अरू भन्दा त्यो 22 अर्ब डेलिगेटको त्यसमा लाग्छ सायद। जनता सुन्नु न, म आफै गइदिन्छु त्यो विषय, म त्यो विषयमा आफै गइदिन्छु। त्यसो गरेर लाइनको निर्णय गर्नु। त्यो 2:30 बजी टेलिभिजन बोलाएको छ, त्यो मुजुल घर उठाउनलाई घरको केही पनि छैन नि भित्र।
पछि त फेरि मेरो पनि फकाउने त होला।
यति सोचेर काम गरेपछि
यति पहिले सोचिसक्यो। त्यो 2:30 बजी टेलिभिजन बोलाएको छ, त्यो मुजुल घर उठाउनलाई घरको केही पनि छैन नि भित्र।
पछि त फेरि मेरो पनि फकाउने त होला।
यति सोचेर काम गरेपछि
यति पहिले सोचिसकेपछि हामी लगाइदिएको भए पनि इन्सुरेन्स पढाउँथ्यो नि। बुहारी र श्रीमती यति तिनीहरूसँग लडाइँ गरेको चाहिँ जहाँ गयो त्यहाँ लाग्यो सम्बन्धित छ।
के पनि हुन्न, हामी दाइकै हो।
भित्र त्यो फाइट गर्दा गर्दै त्यहाँ लागु लाउने मौका सफल भयो।
यहीँभित्र मान्छे अलिक
त्यो
रिस्क लिएर हिँडेको छ त।
मन्त्रीजीलाई शुभकामना दिनु पर्यो हजुरले।
मैले शुभकामना दिइसकेँ नि मेरो मान्छेलाई, के छ र अब?
खोइ त खादा सादा लाउनु भयो नि त।
होइन, यस्तो बेलामा
ए,
भोलि पर्सि
मैले खाता कहीँ केही नलाउनु।
शुभकामना दिनुभयो। हस्
एकदम ठिक। म त्यो सर्जरी गर्ने मान्छेहरू आउँछ नि, म लागेको
यस्तोमा भेट भयो, यस्तैमा बधाई छ सबैको
मन्त्रालय
हो,
तर्फबाट है।
कुनै पनि गएको छैन, तिमीले पनि गएको
कहीँ आएको छैन। म सिभिल टिचिङ है, क्लासहरू सबलाई बोलाएको थियो। फेरि एउटा झोलमा छिरिहाल्यो। चिन्तामा हामी सुतेको
त्यो त त्यही बाहिर आएको नै हो नि, मल्टी
त्यही संसारै दिइसक्यो।
सबै त्यही छ, सबभन्दा ठुल्ठुलो मन्त्रालय त्यही।
अब प्राविधिक भने प्राविधिक जति छ तिनजना तिनवटा लिनुपर्ने रे, तिनवटा लिनुपर्ने त प्राविधिक मात्रै
खाता साता लाउने ओर्ने बधाई लिने यो के पनि
गरिँदैन, यस्तो सङ्कट छ अब।
बरु एउटा खुद्रोकै राखिदिनु, त्यसमा पैसा हालिदिनु भन्नु पऱ्यो होइन। रिकन्स्ट्रक्सनको काम हुन्छ क्या, हो नि। रिकन्स्ट्रक्सनमा एउटा खुद्रोकै हालिदिनु बाहिर बेला बेलामा बरु एक ढक्का हो फन्डिङ त्यसो गर्ने नि।
त्यो त हामी फ्री गर्दैछौँ, क्राउड फन्डिङ
अरू भन्दा त्यो 22 अर्ब डेलिगेटको त्यसमा लाग्छ सायद।
निर्णय हुन्छ।
जनता सुन्नु न, म आफै गइदिन्छु त्यो विषय, म त्यो विषयमा आफै गइदिन्छु। त्यसो गरेर लाइनको निर्णय गरिदियो।
त्यो बकौदा उठाउनु पर्छ होइन?
22 अर्ब निर्णय बकाउदा उठाउनुपर्छ, त्यो 22 अर्ब उठाउनुपर्छ अनि मात्रै देश बन्छ। त्यो ड्रम लाइन टेलिगेट लाइनको पैसा 22 अर्ब त्यो उठाउनुपर्छ,
ट्रङ्क लाइन डेलिगेट लाइनको बकौदा चाहिँ उठाउनु पर्छ कुलमान घिसिङले होइन?
त्यो उठाउनै पर्छ, त्यो नउठाइकन हुँदैन। ल ए जाउँ जाउँ।
यो देशलाई बचाउने हो। देश गम्भीर अवस्थामा छ। यो देशलाई अब सही ठाउँमा लगेर सही नेतृत्व जन्माएर सही किसिमको काम गरेर अगाडि बढ्नुपर्छ। यो फेरि फेरि भद्रगोल भयो भने यो देशकै चाहिँ गम्भीर चिन्ताको विषय छ। यसलाई हामीले सबैले सुझबुझपूर्ण तरिकाले हामी सबै लागेर एकदम एकदम सहकार्य र सल्लाहले अब धैर्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यसमा सबैलाई हामी भेटेर सबैसँग छलफल गरेर र सबैको आकाङ्क्षा इच्छा अनुसार नै हामी काम गर्छौँ। यो जुन किसिमको अन्तरिम सरकारको म्यान्डेट छ त्यो अनुसारको हामी काम गर्छौँ र आगामी दिन शहीद परिवारको सपनालाई हामी पुरा गर्नेतर्फ हामी दृढ भएर लाग्छौँ।
सबैभन्दा चाहेकै हाम्रो सबैभन्दा पहिलो हाम्रो साथीहरूको यत्रो दिन भइसक्यो हामीले यो गरिरहेको होइन।
ठिक छ, एउटा तामाङ
तपाईँले मन पराएको मान्छे अब ऊर्जा मन्त्री हुनुभयो, के भन्नुहुन्छ?
राम्रो गर भन्नुहुन्छ, के हुन्छ र? राम्रो गर्नु पर्यो, देश राम्रो गर्नु पर्यो।
नमस्ते लासो अब बनाउनु पर्छ, हजुरहरूको हातमा आएछ एकदम राम्रोसँग। तपाईँ हाम्रो बल्ल बल्ल जनजातिको छोरा ठाउँमा पुगेको छ, गर्नुपर्छ है सर। अब चाहिँ एकदम राम्रो, अब केही न केही परिवर्तन चाहिँ ल्याउनु पर्छ हजुरले, एकदम मौका आएको छ।
ठिक छ, एउटा तामाङले तिनवटा तामाङले खाइदिए।
तपाईँले मन पराएको मान्छे अब ऊर्जा मन्त्री हुनुभयो, के भन्नुहुन्छ?
राम्रो गर भन्नुहुन्छ, के हुन्छ र? राम्रो गर्नु पर्यो, देश राम्रो गर्नु पर्यो।
देशले निकास पाउनु पर्यो होइन?
मैले जस्तै गर्नु पर्यो।
जस उहाँले चाहे गर्नु पर्यो।
त्यसपछि अनि मन्त्रालय।
नमस्ते, लासो अब बनाउनु पर्छ। हजुरहरूको हातमा छ, एकदम राम्रोसँग तपाईँ हाम्रो बल्ल बल्ल जनजातिको छोरा ठाउँमा पुगेको छ, गर्नुपर्छ सर। अब चाहिँ एकदम राम्रो, केही न केही परिवर्तन चाहिँ ल्याउनु पर्छ हजुरले। एकदम मौका आएको छ, एकदम राम्रो। बल्ल बल्ल मौका पाएको छ, जनजातिको छोरा यहाँ चाहिँ केही न केही गरिदिनु पर्यो। यत्रो युवाहरूले दिएको छ देशको लागि।
एउटा फोटो खिच्नु होला उहाँहरू। पासाङ काफुली हजुर, म दुधौली नगरपालिका पहिला तामाङ हेर्नु अध्यक्ष मोतीलाल तामाङ हजुर।